सत्तारूढ नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु हुँदैछ। केन्द्रीय पार्टी कार्यालय च्यासलमा 2 दिनसम्म बस्ने बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव, पार्टीको संगठनात्मक कामको रिपोर्टिङ, विधान महाधिवेशनको तयारी लगायत विविध विषयमा छलफल हुनेछ। केन्द्रीय कमिटिको बैठकमा यसअघि सचिवालय र पोलिट ब्युरो बैठकबाट पारित विधान संशोधन प्रस्तावमाथि छलफल हुने नेताहरूले बताएका छन्। विधान संशोधन प्रस्तावमा 70 वर्षीय उमेर हद र 2 कार्यकाल कार्यकारी पदमा रहने यसअघिको व्यवस्थालाई हटाइएको छ। यसैगरी पार्टीमा स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटी गरी 3 तहको संरचना हुने प्रस्ताव गरिएको छ। एमालेको केन्द्रीय कमिटी 357 सदस्य हुने व्यवस्था छ। अहिले एमालेमा देखिएको अध्यक्ष केपी ओलीको लाइन र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लाइनबीच सङ्घर्ष चलिरहेको समयमा बैठक बस्न लागेको हो। भण्डारीको पार्टी सदस्यता नवीकरणको विषय अहिले विवादमा रहेको छ। अध्यक्ष ओलीको लाइनले भण्डारीको सदस्यता नवीकरण भइ नसकेको बताएको छ भने भण्डारी पक्ष त्यसलाई प्रतिवाद गरिरहेको छ। सार्वजनिक रूपमा नै यो विषयमा नेताहरू दुई खेमामा विभाजित भएका छन्।